पूजा पद्धति के हो?
कहाँबाट आयो त्यो चिज?
यसको अच्छा, यसले के भन्यो भन्दा
बुद्धि बताइदिनुहोस् कसरी अगाडि बढाउनु के?
एउटा कुरा के हो भने जस्तै यिनी कसरी त्यहाँका महन्त बने, जस्तै हजुर हामी जानकारी अनुसार के हो परम्परागत पिँढी दर पिँढी बस्ने पाउने हो,
पूजा पद्धति
महन्तवाला भनेदेखि धेरै वर्ष भएको, धेरै वर्ष अगाडिदेखि नै दुईजना थियो होइन। अन्त यसको बानी कमसेकम पहिले यस्तो थिएन, पहिले यस्तो थिएन। अहिले त यो तपाईँहरूले गर्दाखेरि हाँ गुरुजी हाँ गुरुजी गर्दा गर्दा ऊ टाउकैमा बस्छ,
बहुत घमण्ड आएको।
अब त्यो घमण्डलाई नाश गर्ने पनि मनुष्य नै हुन्छ।
रावणको चलन
कुनै देवता अवतरित हुन्न, देवता त कब अवतरित हुन्छ धेरै नै अत्याचार हुन्छ।
यिनी महन्त कसरी बने, यहाँ पुजारी कसरी बने,
यसको पछि मात्र
यसको बाउ पनि यही थियो।
धेरै
यसको बाउ पनि यही
ब्रिफिङ गरिदिन्छु। लेकिन यीले राजु महन्तले बेईमानी गरेर लेटर दाब्यो, आफ्नो नाम गरायो कि म त्यो जबरजस्ती हरिहर गुरुको नामको पत्र दाबेर आफ्नो नाम गरायो। त्यसपछि भन्नुहुन्न।
उनलाई दिएको छैन मेरो छोरा। मैले भने चुम्मा नराख।
अहिले त्यहाँ जस्तो हुन्छ
अब ऊ त भाइ पर्छ, छोरा होइन।
मलाई थाहा छ।
अब त्यही त अब तपाईँलाई जब थाहा छ भने अब तपाईँ
मलाई हजुरको
यो धेरै पिँढी भएको बाबु। अब पिँढी भन्दाखेरि अब यो त जसरी विकास भयो त्यसरी यहाँ लेख पढ गर्न जान्छ होइन। त्योभन्दा अगाडि त लेख पढ्न गर्न जान्थेन। त्यही गुरुजीले
पुस्ताबाट आएर चाहिँ
जुन गुरुजीले मन्त्र सुनाए नि मौखिक, त्यही रटाउँछ। अनि लेखेको कहीँ हुन्थेन। जब लेखेको आयो तब यो त धेरै वर्ष भयो। पहिले सब दैलेख गमौडीमा बस्थ्यो।
आज त्यो मुक्ति पार्क
बनायो। यसको पछि जब यो आयो बहुदल काल आयो, यसको पछि जब मेयर भए यो हाम्रा धवलजी, त्यसको पछि ऊ आयो सदस्य, मलाई हटाइ नै दिए, जबकि सबैलाई थाहा छ, सबैलाई थाहा छ। अब मैले पनि भने कि चलो कोही बात नहीं, उही रहोस्, मलाई कुनै जलन छैन। मैले कसैलाई भनेन, कुनै सदस्यलाई भनेन कि मलाई सदस्यता चाहियो या संरक्षता चाहियो भने मैले कसैलाई भनेको छैन। अब यो कुरा उठ्दा उठ्दा आज मैले यो चिजलाई भनेँ, गुठी संस्थानले पत्रै पठाएको।
अनि के गर्ने त अब?
अब यसको
जुन केन्द्रमा हाम्रो गुठी व्यवस्थापन समिति छ त्यो अन्तर्गतको यो बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समिति हो। यो छुट्टै कुनै संस्था होइन, यो अलग्गै कहीँ हुँदैन होइन, यो केन्द्रद्वारा सञ्चालित हो। यस कारणले गर्दा यसको समिति पनि केन्द्रले निर्माण गर्छ, तपाईँ हामीले चाहेर यो निर्माण हुने कुरा होइन। र यसलाई सिफारिस चाहिँ सिडिओ कार्यालय र मालपोतबाट सिफारिस हुन्छ, अनि बल्ल त्यो समिति बन्छ होइन। योभन्दा अगाडि लामो समय सिडिओको अध्यक्षतामा हुँदै गर्दा यहाँ काम भएन, समितिले काम नगरिसकेपछि त्यसपछि यसलाई विघटन गरेर अनि नगरपालिकाको मातहतमा यसलाई ल्याएको, हाम्रो पालामा नै त्यसलाई लिएर आएको। यसको कार्यकाल चाहिँ सकिसकेको छ, तर यसलाई पुनर्गठन गर्ने जिम्मा पनि फेरि केन्द्रकै गुठीको छ, हाम्रो छैन, नगरपालिका पनि छैन। केन्द्रमा यो सिफारिस भइसकेको छ। अब केन्द्रमा चाहिँ मन्त्रीहरूको हेरफेर भइरहने हुँदाखेरि अहिले स्थिर सरकार त छैन नि त। अहिले स्थिर सरकार नभएको हुँदाखेरि अहिलेको यो नयाँ कमिटी नआएको मात्रै हो, नत्र नयाँ कमिटी अब ढिलो चाँडो आउँछ। मेयर यसको अध्यक्षता हुने एउटा हामीले एउटा संस्कार एउटा प्रचलन चाहिँ सुरुवात गऱ्यौँ। मेयरै हुनुपर्छ भन्ने चाहिँ छैन, तर कसो पनि मेयर हुँदाखेरि चाहिँ यसको विकासमा थप टेवा पुग्छ। तपाईँ हामी सर्वसाधारण हुँदाखेरि चाहिँ यसमा ल्याउने जुन बजेट हुन्छ त्यसलाई असर हुन्छ। जस्तो धवल दाई हुँदाखेरि यहाँ धेरै बजेट आयो नि त, त्योभन्दा अगाडि थिएन नि होइन। त्यो मात्रै होइन, यहाँ चाहिँ तपाईँको उठ्ने जति पनि रकमहरू थियो, पसलहरूबाट उठ्ने रकमहरू त्यो पनि उठेको थिएन। अनि नयाँ कमिटी आएर त्यो पैसा उठायो, त्यो लगायतको कुरा व्यवस्थापन गरिरहेको छ। त्यस कारणले गर्दा अबको मेयर पनि हुने बेलामा उहाँले पनि अहिले बजेटहरू हाल्नु भएको छ। त्यस कारणले विकासको कुरामा चाहिँ जोड्दाखेरि चाहिँ मेयर हुनु ठिकै हो, तर धार्मिक कुरालाई जोड्दाखेरि चाहिँ त्यहाँको एकजना मूल पुजारी महन्त चाहिँ त्यसको सदस्य हुने प्रावधान पनि छ, पनि नभएको होइन। महन्तजी पनि यसको सदस्य हुनुहुन्छ समितिको, तर उहाँ कहिले पनि समितिको बैठकमा आउनुहुन्न, जसले गर्दाखेरि चाहिँ यो जुन बिचको अलिकति विवादहरू भइरहेको छ यसलाई समाधान गर्न नसकेको मात्रै हो। त्यस कारणले गर्दा अब यो विवादको पछाडि जानुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने धार्मिक आस्थाको कुरा हो, अझ विशेष त अब हाम्रै धार्मिक आस्थासँग जोडिएको विषय हो।
हामीले यो कुरालाई उछाल्दै गर्दाखेरि अरू धर्मले यसको चाहिँ फेरि नकारात्मक प्रचार नगरोस्, हामी त्यसरी अगाडि बढ्नुपर्छ। मेरो चाहिँ अनुरोध छ तपाईँहरूलाई। त्यस कारणले गर्दा अब जे तपाईँहरूले यहाँ काम गर्नुहुन्छ होइन, काम गर्दै गर्दाखेरि कम्तीमा प्रशासनलाई पनि तपाईँहरूले जानकारी गराउनुपर्छ। यो प्रशासन यदि प्रशासनले सहयोग गरेन भने यहाँ तपाईँ हामीले चाहेर पनि केही हुँदैन। त्यसै पनि नेपालगञ्ज भनेको अलि धार्मिक सहिष्णुता होइन लगायतको कुराहरूमा अलिक संवेदनशील हो। यस कारणले गर्दा यो धार्मिक कुरा जोडिने बित्तिकै तपाईँहरूले चाहिँ प्रशासनलाई एकदम नजिक होइन, उहाँलाई हरेक कुराहरूको जानकारी गराएर मात्रै काम गर्नुहोला। समिति बनाउँदै गर्दाखेरि पनि गुठी व्यवस्थापन समिति पनि एकदमै सक्रिय छ। तर के भने अघि गुरुले भन्नुभएको कुरो होइन, वस्त्रले गर्दा हामी चाहिँ वास्तवमा बोल्न सकिरहेका छैनौँ, त्यो वस्त्रको हामी सम्मान गर्छौँ नि त होइन, त्यही नै भएको छ गुठी व्यवस्थापन समितिलाई पनि। एउटा खालको जुन सम्मान छ त्यो सम्मानलाई चाहिँ बाहिर हामीले छताछुल्लो पार्ने हो भने हाम्रो धर्म धार्मिक आस्थामाथि पनि चोट पुग्छ, अरूले त्यसको फाइदा लिन्छ। त्यो सबै कुरा अलिक संवेदनशील विषय हो नेपालगञ्जको लागि चाहिँ। त्यस कारणले गर्दा यहाँले पनि यो कुरा उठाउँदै गर्दा यो संवेदनशीललाई अलिकति के अरे गम्भीरताका साथमा जोडेर हेरेर अनि गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। नत्र अन्य कुराहरू त तपाईँले भनेको कुरा चाहिँ एकदमै जायज छ, तर सबै कुरा जायज हुँदाहुँदै पनि हामीले उठाउने कदमहरू चाहिँ यो ठाउँको परिवेशलाई हेरेर गम्भीरताको साथमा लिएर तपाईँहरू अगाडि बढ्नु होला। मेरो त यही अनुरोध हो। त्यो त
पद लिइदिकन बसेछन्।
मैले एउटा प्रश्न राखेँ एकछिन, यो बुझिहाल्नु त्यसपछि।
उहिले बाहिरको मान्छे आएर
नै मैले थाहा पाएको अनुसार त सिडिओ अध्यक्ष है।
के छ भने एक त हाम्रो यहाँ पहिले ल्याट्रिन बाथरुम थियो, अहिले सब त्यो भत्काएर खतम गरिदियो। अहिले ल्याट्रिन बाथरुम छ टाढा छ। अगर त्यो हनुमत गौशाला नभइदिए भए त बहुतजना त्यहीँ जान्थे और गइ पनि रहेको छन्, अहिले पनि गइरहेको, म पनि जान्छु त्यहीँ होइन। त्यो नभएको भइदिए भए त हामीलाई बहुत अप्ठ्यारो थियो। अर्को त्यहाँ यतिको कोठा छैनन्, यति जस्तै कि हाम्रो बहुत श्रद्धा छ कि त्यहाँ बाहिरको कुनै पनि अतिथि आओस् त कमसेकम 1, 2, 3 दिनसम्म बसोस्, त्यसको पछि तिनलाई बस्नु छ भने अन्त्य व्यवस्था लगाउने, अर्को आउँछ भने उसलाई राख्नु पर्यो होइन, र 2-3 दिनसम्म त्यसलाई खाना दिनु पर्यो, बस्ने बास, खाने घाँस, र अगर कुनै गरिब दुःखी छन् भने पहिले मैले लुगा पनि बाँड्थेँ, यो सबैलाई थाहा छ। अहिले मैले त्यहाँ जबदेखि म बिरामी परेँ तबदेखि मैले लुगा बाँड, कोही कसैले लुगा बाँड्दैन होइन। एक त कारण यो छ र एक कारण अर्को चाहिँ के छ, हाम्रो भाइहरूमा पनि कमी कमजोरी छ, हाम्रो
एकदम सबभन्दा ठुलो कमी
बहिनीहरूमा पनि कमजोरी छ।
ठिक।
किनकि जसले जुन काम गर्छ त्यसलाई तिनीहरूले जवाब दिँदैनन्। किन दिँदैनन् भने यो वस्त्रको मान गर्छ, मान गरेर जवाब दिइरहेको छैन। त्यो कहिलेसम्म सहने, त्यसको सहने एउटा सीमा हुन्छ। त्यो त तपाईँहरू नै सुधार्न सक्नुहुन्छ।
हामी तयार छौँ,
यसमा हामीलाई के भन्नु,
तैपनि हरेकको चाहिने कर्तव्य र चाहिने बाटो देखाउने प्रयास गर्नैपर्छ।
हामी तयार छौँ गुरु, हामी तयार छौँ। म शिवसेनाको अध्यक्ष हो, आगो बालिदिन्छु, हामी हट्दैनौँ। हेर्छु यो अब यो पटकको आन्दोलनले बागेश्वरीलाई सुधारेर राखौँ, साथ दिनुहोस् हजुरहरू। यहाँ के छ भन्दा मेरो सिडिओ साहब एसपी साहबसँग कुरा भएको छ।
मेरो कुल
सिडिओ साहब के हुनुहुन्छ भने अब तपाईँहरूले ढोगिरहनुहुन्छ, अब हामी त एक सालको लागि त आएको धर्म के अरे राष्ट्रगुरु भन्छ के भन्छ, अनि अरूले ढोक्छ, म पनि ढोक्छु, मलाई के थाहा यसको कुरा यस्तो छ उस्तो छ होइन।
कमी हाम्रो आफ्नैमा कमी छ, हाम्रो आफ्नै कमी
वास्तवमा बाबु आजसम्म यति जनता छन्, कसैले सोध्यो कि कहाँको गुरुको र के प्रमाण छ भनिकन
त्यसै कारणले गर्दाखेरि नै हजुर हजुर थाहा पनि थिएन, कतिलाई त थाहा पनि थिएन, मलाई नै थाहा थिएन।
राइट। केही सोध्नलाई हामी त चाहिने रिक्वेस्ट
नि।
अच्छा गुरु, एउटा कुरा सोधेँ मैले फेरि, यो बागेश्वरीको यसले के भन्छ भन्दाखेरि यो दिन सबै है, त्यहाँ यसले के भन्यो भन्दाखेरि यदि मलाई चाहिँ नि सहायक मन्त्री सरह सुविधा दिन्छ भने म छोडिदिन्छु भन्ने भयो, पुजारीलाई तोकौँ भन्ने कुरा भयो त्यो है।
सुविधा मागेर पाइन्छ।
अनि के छ यो यसले चाहिँ नि जुन आफूलाई राष्ट्रगुरु भनेछ, राष्ट्रगुरु मात्रै होइन, क्रिस्चियनबाट यसले शान्ति दूतको पनि उपाधि पाएको छ क्रिस्चियन इम्बेसीबाट। त यो भनेको यो मैले देखेको हामीभन्दा पनि सेकुलर छ यो। यहाँ सेकुलर हिन्दू भन्छु म, यो छन् गएको सेकुलर छ।
यो दारू खाने खालको ऊ हो।
नभएको हरियो मन्दिर बनायो।
यो चाहिँ हो, यो खतम मान्छे हो। यसको मान्छेको चरित्र ठिक हुनु पर्यो, यसको चरित्र छैन, यो चरित्रमा फिसिएको मान्छे हो। र यसलाई यो धर्ममा पूजा गरेर बस्नु मेरो आफ्नो उसले चाहिँ नि, मेरो मन र आत्माले चाहिँ नि, मैले अहिलेसम्म यसको कुरा ढोकेको छैन। म ढोक्दा पनि ढोक्दैन। मलाई यस्तो चरित्र ठिक भए पो एउटा आदर भाव आउँछ र ढोकिदिन्छ। हाम्रो सर भनेको भगवान्को अगाडि झुक्ने हो र भगवान्पछि धर्म गुरुहरूको अगाडि झुक्ने हो। त्योभन्दा अरूको अगाडि हामी सर झुकाउँदैनौँ।
त्यो तपाईँको भनाइ त्यसलाई बराबर दियो।